Good morning guys and welcome back to the new episode of vlog and happy new year है सबैमा। र आज भने नयाँ वर्षको दिन 2026 लागेको दिन जनवरी फर्स्टमा हामी फुटसल खेल्न जान लागेको त। विशाल भाइ लिनु आइरहेछ हामीलाई है। अनि अब बाइकमा जाने अनि स्कुटीमा पनि जाने, हामी तिनजना जाने, त्यसपछि मजाले फुटसल खेलेर आउने। आज एक्सर्साइज बबाल हानेर आउने है त। बिहानै जाडो भएर साथीहरू मङ्की क्याप लगाइदिइरहेको क्या। केटाहरू पुरा रेडी हुँदैछ, एक्सर्साइज हान्दैछ यार भित्र पसिहरी।
वर्ल्ड कप तयारी हुँदैछ, वर्ल्ड कप 26 आजदेखि सुरु हुन्छ, अब यो वर्षदेखि सुरु भयो।
मेसीको
अर्जेन्टिना मेसीले जित्छ योपालि।
यति चाहिँ कन्फिडेन्स हुनुपर्छ है साथीहरू। अब चाहिँ मजाले खेल्ने है त यहाँ। अब गेम चाहिँ स्टार्ट भएर नै रहेछ है, केटाहरू खेल्दैछ, वार्मअप गर्दैछ भनौँ न। अनि अब फुल टिम भएपछि चाहिँ दरो बल म्याच हान्ने। ल त साथीहरू म्याच भने स्टार्ट भयो, घुँडा ठोकिसक्यो सुरुमै। आया ल सही हो, ल दामी दामी दामी, एक गोल पो हानिदिरहेको केटाहरूले। आम्मा छिटो गोल हानिदिइहाल्यो क्या सुरुमै। बल्ल बल्ल केटाहरूले एक गोल फर्काए। हामीले त दुई गोल खाइसक्यौँ नि हौ साथीहरू यार। आम्मा यार है। फुटसल म्याच चाहिँ बबाल हुँदैछ साथीहरू, न्यु इयरको दिन नयाँ वर्षको बेलामा। गोल चाहिँ लेभल भयो साथीहरू, बराबर भएको छ है। अनि गोल बराबर भए सँगसँगै हामी सब बुढालाई ह्याप्पी न्यु इयर है, नयाँ वर्षको सबैलाई शुभकामना। हामीले दुईको लिड गरेको थियौँ है, तपाईँहरूलाई ह्याप्पी न्यु इयर विस गरेको। एकको गोल खाइदियो क्या, फेरि एकले जितिरहेछ अहिले। आमा केटाहरू खतरा खेल्ने क्या। एक्सर्साइज चाहिँ साथीहरू मजाको भयो है, बबाल कुदियो, त्यही भएर भिडियो पनि खिच्नु पाइएन है। अझै केटाहरू खेल्दैछ, मजाले खेल्दैछ है। म किपर हो, फेरि मलाई गोल हान्नु आउँछ जस्तो छ। म यसरी बसिदिरहेको छु है किपर जस्तो मान्छे। राइट म्याचै सक्यो क्या अब चाहिँ, सबै गलेर बस्दियो है। पाँच पाँचजना भएर खेल्नुपर्ने साथीहरू, चार चारजना हत्तु हैरान हो, सब्सटिट्युट नभएर तेल निक्ल्यो यताबाट हेर्नु है। फुटसलमा बब्बाल एक्सर्साइज भयो साथीहरू। अब चाहिँ निक्लेको किनभने टाइम अफ भयो हाम्रो। र अब म चाहिँ भाइलाई क्लास पुर्याइदिनु जानु आँटेको, जापानिज क्लास है। अनि त्यसपछि म रुम निक्लिन्छु, त्यसपछि 10 बजीको ड्युटी जोइन गर्छु त। आज भने बिहानको ड्युटी बोलाएन, त्यही भएर फुटसल खेल्न आइदिएको। भानुचोक मासतिर हेर्नु न, नेटको तार सबै झारिदिएर पोलै चिल्लो बनाइदिरहेछ है, बिजोग बनाइदिरहेछ, बबाल बिजोग यार। आमामा यो कहिले गरिसक्नु अनि काम हामीले।
2 hours later.
आज चाहिँ नि साथीहरू पुरा मजाको घाम लागिरहेछ है। हिजोसम्म चाहिँ पुरा जाडो थियो, हुस्सै हुस्सै लागिरहेको थियो। आज चाहिँ ठिक्क घाम लागिरहेछ, गर्मी होला जस्तो छ। बाक्लो त बाक्लो कपडा लगाइरहेछु। अब पुरा ड्युटी जानलाई रेडी भएको। अब बाइक भाइले लगेछ, बाइक आएपछि म पुले हान्ने हो। हल्ला गर्छ सुत त्यहाँ खुरुक्कन, पुरा तन्किँदैछ र अर्काको काखमा लुडी बुढी खेल्दैछ, सुत्यो यार। ढिलो भयो भने के साथीहरू, अफिसमा फाइन लागेको लागेको गर्छ यार। 20 रुपियाँ दिनको गइरहेछ, 30 दिनमा 600 रुपियाँ टाट हुने भयो मेरो त।
A few moments later.
कामतिर लाग्यो त अफिस आइगरी, अब भने कामतिर निक्ल्यौँ दाजुभाइ। सुरुमा नै बिग्रेको बनाउन जान्छौँ। अलर्ट साथीहरू, काम गर्ने लोकेसनमा आइपुग्यौँ है। यहाँनिर चाहिँ तार छुटाइदिएछ के कुकुरले टोकेर, हेर्नु त मजाले छुटाइदिरहेछ, कुकुरले टोकेको यो। यो चाहिँ ओभर ठुलो घर छ क्या साथीहरू, यहाँ नेट जोडेको रहेछ, राउटर यहाँ राखेको रहेछ, पर कुकुरले टोक्दैछ। अनि अब चाहिँ यहाँनिर हामीले फेरि कम्प्लिट तारै चेन्ज गर्नुपर्ने भयो क्या साथीहरू। बिचमा 10-15 ठाउँ टोकिदिएको छ, कहाँ जोड्ने क्या। घर ओभर ठुलो छ क्या साथीहरू, हेर्नु त, मानदास भवन कत्रो ठुलो बनाउनु भएको छ। ल त साथीहरू काम गर्नु थाल्यौँ है, तारै चेन्ज गर्दैछौँ। दाइ पोलमाथि गर्दै हुनुहुन्छ, म तल बसेर तार घरमा लाँदैछु। यो घरमा लानुपर्ने हो तार चाहिँ। गर्मीको बेलामा हाम्रो पहिलो काम भने सकिनु लाग्यो है साथीहरू। पुरापुरी गर्मीको बेलामा हाम्रो पहिलो काम भने सक्सेसफुल्ली बनिसक्यो है साथीहरू। हामीले यहाँनिर चाहिँ पुरै नयाँ तार चेन्ज गरिदिउँ, किनभने कुकुरले खाएको रहेछ क्या धेरै ठाउँमा। अनि नेट पनि चलिसक्यो, सक्लो तार हामीले त्यही पुरानै ठाउँबाट हालिदिएको छौँ। अब भने हामी फेरि अर्को लोकेसनतिर जान्छौँ त काम गर्नको लागि, त्यतैतिर भेटौँ ल।
काम गर्ने क्रममा हामी चाहिँ धरान 17 आइपुग्यौँ उदय टोलमा। यो लाइनमा पनि हाम्रो सेम इस्यु, नेट नचलेरै आएको। तर खुसीको कुरा के छ भने यहाँ चाहिँ चलिसकेको छ है। हामी आएर यहाँनिर टिकट क्लोज मात्रै गर्ने हो। हिजो अनि अस्तिको दिन चाहिँ बबालै चिसो भएको थियो है, बबालै हुस्से लागेको थियो धरानमा। आज चाहिँ फेरि खुल्ला भएर निलो आकाश पनि देखिरहेछ अनि घाम पनि मजाले लागिरहेछ है त। तर पनि चिसो हावा चाहिँ सिरिरी चल्दैछ, तर त्यस्तो जाडो छैन, गर्मी भइरहेछ आज चाहिँ। चलिराखेको भए पनि राउटरलाई चाहिँ रिसेट गरिदिउँ यहाँको, अनि यो एड्याप्टर पनि हामीले रिप्लेस गरिदियौँ। राउटर भने रिबुट भएर अन हुँदैछ। अर्को काममा आएको साथीहरू हेर्नुहोस् न, हरिबिजोग बनाइदिरहेको रहेछ यहाँनिर चाहिँ। तार भएभरको झारिदिएको छ है, पोलै चिल्लो बनाइदिएको छ झारेर तार। हेर्नु त नगरपालिकाले झारेको यो तारहरू कति धेरै छ, ब्लाङ ब्लुङ झारिदिएको छ है सबै भएभरको माथि कलेज रोडसम्म। यति तार झारिदिएर लास्टै बिजोग बनाइदिएछ। यहाँनिर हामी चाहिँ ब्याङ्कको नेट नचलेको हेर्नु आएको, तारको अवस्था त यस्तो छ, कहाँबाट चलोस् होइन। भएभरको नेट कम्पनीहरूको लिङ्क चाहिँ यही रोड हुँदै कुदेको छ है, यही रुट हुँदै। अनि भएभरको डाउन छ यार, भएभरको धरानको सबै इन्टरनेट डाउन छ अहिले। वर्ल्डलिङ्कको चाहिँ सायद हिले धनकुटा पनि डाउन छ। जे होस् नेटको तार काट्नु चाहिँ मजा आयो होला काट्नेलाई। हामीलाई चाहिँ ओभर गाह्रो पर्यो, काम गर्नुपर्ने छ अब यस्तो गाह्रो ठाउँमा। अहिले चाहिँ धरान 13 आइपुग्यौँ नि त जङ्गलको छेउ। अनि यहाँ चाहिँ पुरा जाडो जाडो रहेछ साथीहरू, पुरा हात चिसो चिसो हुँदैछ। अनि यो पारी देखेको सबै जङ्गल हो नि त, अनि जङ्गलको छेउ चाहिँ जहिले स्टिल चिसै हुन्छ क्या। इभन गर्मीको मौसममा पनि यता हुँदै भने चाहिँ शीतल हुन्छ क्या साथीहरू। हामी चाहिँ अहिले धरानतिर शिवधारामा छौँ है, तर हामी जानुपर्ने चाहिँ फेरि शिवझट्टै रहेछ क्या। शिवझट्टाको मन्दिरै छेउमा नेट सारिदिनु पर्ने अरे क्या, उहाँ पुग्नुपर्ने क्या। बाफ्रे थोरै बेर लाग्दैन त। र साथीहरू कच्ची बाटो स्टार्ट भयो है हाम्रो कच्ची बाटोको यात्रा। शिवझट्टा हिजो जोडेकोदेखि पनि अझै पारी जानुपर्ने छ है, मन्दिरकै भिजिट गराउँछ है त तपाईँहरूलाई आज। शिवझट्टा जाने क्रममा छौँ है। अनि यहाँ बाटोमा चाहिँ गोरु जुत्दै रहेछ। अनि यो माथिल्लो बाटो भएर जानुभयो भने चाहिँ तपाईँहरू भेरेटार पुग्नुहुन्छ, अनि यता तलतिरबाट चाहिँ शिवझट्टा जानुहुन्छ। र हामी जाने पनि शिवझट्टा नै हो क्या साथीहरू। त्यहाँ गएर चाहिँ हामीले नेट सार दिनुपर्ने छ क्या। अब कहाँदेखि आउनुभएको नेट लिएर थाहा छैन, त्यहाँ चाहिँ लगेर सार दिनुपर्ने छ। तार तानेर हामी त्यहाँ एकछिन भ्रमण गर्छौँ। शिवजट्टाको तल्लो भेग चाहिँ आइपुग्यौँ है साथीहरू हामी। अनि यहाँनिर हेर्नु न, खोलामा पानी अझै कति मजाको के, कति सङ्लो छ। अनि पहिरोहरू ओभर गएको रहेछ यता माथि माथि। इन्डियाबाट एक जोडी आउनु भएको रहेछ है। शिवजट्टा जाने बाटो सोध्दै हुनुहुन्थ्यो, हामी सँगसँगै आउनुहोस् भनेर भनिदिरहेको छु, आउँदै हुनुहुन्छ पछाडि पछाडि। बाइक चाहिँ यहाँ राखेर हिँड्दै हिँड्दै तल खोलातिर जाँदै रहेछ। अनि जानुपर्ने चाहिँ यता उकालो हो नि त, हामी पुरा घुमेर जानुपर्छ। यो पारी देख्दै गर्नुभएको मन्दिर चाहिँ शिवजट्टाको मन्दिर हो। अनि त्यहाँदेखि पारी जानुभयो भने तपाईँहरू झर्ना जानुहुन्छ, जुन चाहिँ मजाको छ। फेरि साथीहरू यहाँनिर चाहिँ अलिअलि जाडो रहेछ क्या, तल चाहिँ फेरि गर्मी नै भइरहेको थियो, घाम लागिरहेको थियो, यहाँ चाहिँ अलिकति जाडो लाग्यो। खोला खोल्सीको छेउमा झर्नाको छेउमा आएर होला सायद। यो भनेको चाहिँ मेन मन्दिर एरिया हो नि त। अनि हामी जानुपर्ने चाहिँ अझै माथि रहेछ क्या साथीहरू, यता माथि माथि जानुपर्ने छ, माथि कति माथि जानुपर्ने थाहा छैन, कति माथि जानु क्या साथीहरू, ओभरै माथि आइसकिसक्यौँ है, अझै माथि नै जानुपर्ने होला सायद। अब चाहिँ हिँडेर जानुपर्ने अरे क्या साथीहरू। दाजु पनि सिँढी बोकेर बाटो लाग्दिसक्यो। अनि अब म भने चाहिँ यो बाइकमा भएको तार बोकेर उकालो लाग्छु है त। ल त साथीहरू लागे म पनि उकालो लुठु लुठु बिस्तारी, खुरखुर कुद्न सकिँदैन, थाकिहालिन्छ है, त्यही भएर बिस्तारी आरामसे उकालो जाने हो। माथि पुगेर चाहिँ काम गर्ने हो, बिस्तारी फर्किने हो। यति दुई रोल तारको भारी बोकेर उकालो हिँड्नु कति साह्रो गाह्रो परेको कि, नाटक गरेको होइन कि साथीहरू, बबाले उकालो छ। दाईहरू पनि बिस्तारै जाँदै हुनुहुन्छ, म त झन् स्लो मोसनमै जाँदैछु साथीहरू। ओभर उकालो थाक्यो। बल्लैले काम गर्ने लोकेसनमा आइपुग्यो। यहाँ राखिदिएको छु बट्टा, अनि माथिको पोल लगेर हामीले त्यही साइडको घरमा हाल्नुपर्ने। यस्तो डाँडामा आएर अब काम गर्ने है साथीहरू। यहाँ पोल चढ्ने दाइ यहाँ रहेछ पोइन्ट चाहिँ, अनि दाइ यहीँ चढ्नु आँटेको छ। अनि म चाहिँ अब तार तान्दै तान्दै माथि डाँडातिर जाने त। ल हेर्नुहोस् है साथीहरू, डाँडामा कति जोखिम छ, त्यही माथि गोलो पोल छ है, चिप्ल्यो भने गाह्रो हुन्छ। पारी हेर्नुहोस् त, पहिरो गएकोहरू पनि मजाको देखिरहेछ। अनि यो भनेको शिवजट्टा हो र हामी शिवजट्टादेखि नै माथि डाँडामा आएर काम गर्दैछौँ है साथीहरू, नेटको काम। यहाँनिरको मैले तार चाहिँ तलबाट यहाँ ल्याइसकेँ। दाई भने अझै पोलमै स्टिल काम गर्दै हुनुहुन्छ है, तलै हुनुहुन्छ क्या। तल पनि निकै तल पो छ त, तल देखिन्छ है यहाँदेखि। तर त्यहाँदेखि यहाँ आइपुग्दा पसिना पसिना भयो क्या। फेरि आज जाडो हुन्छ भनेर ओभर बाकुलो कपडाहरू लगाएर आयो कि यहाँ त भित्र पुरै भिजिसक्यो। क्युआर ट्यागिङ सिस्टम चाहिँ अझै सक्सेस भएन रहेछ। तर दाई भने यहाँ माथिल्लो पोल आइसक्नु भयो। तलको पोल चाहिँ यहाँ तल छ क्या, तलको पोल बाँध्नु भएर सिधै यहाँ आउनुभएको रहेछ। अब यहाँ बाँध्ने अनि यहाँदेखि चाहिँ सिधै घरमा जान्छ। पुरा दाई पोल चढ्दै हुनुहुन्छ, भाइहरूले सिँढी पक्रेर पुरा हेल्प गर्दै हुनुहुन्छ है। ओभर गाउँठाउँ हो क्या साथीहरू यो चाहिँ। अनि यहाँनिर गाउँमा आएर नेट जोडिदिन आएको है, काम गरेको। माथि नेटको तार अनि राउटर चाहिँ सेटअप गरिदिइसक्यौँ। अनि मजाको खाजा बनाएर दिनुभयो क्या, चाउचाउ पकाएर। चाउचाउ चिसो खायौँ, अहिले फेरि तल आइसक्यौँ है हामी। दाइ यहाँनिर पोलको छेउमा बट्टाकै छेउमा बसिराख्नु भएको छ। सिस्टमबाट काम भएको छैन क्या साथीहरू। सिस्टमबाटको काम भने अझै बाँकी नै छ क्या। त्यो सिस्टमको काम नभइकन नेटै चल्दैन, त्यही भएर गाह्रो परिरहेछ।
1 hour later.
बल्ल बल्ल यहाँको काम भयो साथीहरू। सो अब चाहिँ हामी बाटो लागेको, अब ओह्रालै ओह्रालो जान्छु म त। यो मैले टोक्दै गरेको यो दालचिनीको बोक्रा हो नि त साथीहरू, गुलियो हुन्छ अरे भन्नुहुन्छ दाजु, तर यो चाहिँ चिसो चिसो छ। कहाँनिर यो चाहिँ गुलियो हुन्छ साथीहरू भनिदिनु पऱ्यो क्या। साथीहरू तपाईँहरूलाई यो के हो थाहा छ? यो चाहिँ रिठ्ठाको दाना है, हेर्नु त कस्तो मजाको यो। अनि यो चाहिँ चट्ट मिठो हुँदो रहेछ क्या, दाइले सिकाउनु भयो अहिले, मजाको लाग्ने क्या। भित्रको गुदी छ नि कस्तो मिठो हुने क्या। यतातिर चाहिँ अब मैले यो पहिला चाखेको थिइनँ है, मजाको क्या, काजु काजु टाइपको क्या, मजाको रसिलो फ्लेभर आउने है, मजा आइराख्ने क्या, मजा लाग्यो क्या यो दाना। यसको बाहिरी बोक्रा चाहिँ साबुन बनाउनलाई युज गर्छ है रिठ्ठा। अनि भित्रको बोक्रा चाहिँ, भित्रको गुदी चाहिँ मिठो हुने रहेछ क्या। हेर्नु त पहेँलो छ, यही पहेँलो चाहिँ खायो भने मिठो हुने रहेछ क्या। यहाँ दाजुभाइ बसेर भुइँमा बसेर यहाँ सबै फुटाएर खाएको अहिले। बाहिरी चाहिँ यस्तो हुन्छ साथीहरू यी रिठ्ठा है, अनि भित्रको दाना चाहिँ यस्तो कालो हुन्छ क्या। फुटाएर निकालिदिउँ न त, निकालिदिउँ भनेको निक्लिँदैन त। यो दाना चाहिँ कालो हुन्छ क्या साथीहरू, अनि यो फुटाएर खाने क्या। हेर्नु त यस्तरी हान्ने, यस्तरी हान्ने, हेर्नु त यसरी फुटाउने। अनि यो भित्रको गुदी चाहिँ खाने। गुदी चाहिँ यस्तो निक्लिन्छ है साथीहरू, हेर्नु त है, पहेँलो मजाको। त्यो चिज चाहिँ अनि मजाले खाने क्या। यो बिचको गुदी चाहिँ मजा आउने क्या खानु। रिठ्ठाको दाना खानु पनि मजा आउँदो रहेछ भनेर बल्लै थाहा भयो यार, लाइफमा फर्स्ट टाइम थाहा पाएको मैले चाहिँ। ल त साथीहरू काम सकियो अरे, रिठ्ठाको दाना खाएर भोगटे खाएर हामी बाइक भएको ठाउँमा चाहिँ आइसक्यौँ। अब चाहिँ लाग्यौँ ल धरानतिर। माथि डाँडाबाट झर्दै थियौँ झर्दै थियौँ, यहाँ तल आइपुग्दा काम देखिहाल्यौँ क्या साथीहरू। हेर्नु न यहाँ बट्टा पनि खुल्ला रहेछ, अनि बाँधेको क्लेम चाहिँ ऊ तल पुगिरहेछ है खुस्केर, अनि तार पुरै लत्रिरहेछ भुइँमा। अब यसलाई चट्ट म्यानेज गरिदिने अनि फेरि सरासर बाटो लाग्ने। त्यो पारीको पोल र यो पारीको पोलको डिस्टेन्स चाहिँ ओभर लामो छ नि त साथीहरू, त्यही भएर यहाँ चाहिँ रुखमा तार अल्झाइदिएको। नाङ्गो तार यहीँ नै छ, रुखमा चढिरहेको छु म अहिले। दाइले पर पोलमा तन्काउनु बित्तिकै यहाँको काम चाहिँ सक्सेस भइहाल्छ, सकिजान्छ क्या। यहाँनिर पोलमा काम गर्दै थियौँ है साथीहरू, ठ्याक्कै आँखा त यो ठुलो रुखको फेदमा मौरीको घारमा गयो क्या। हेर्नु न मौरी यसरी थाप्दो रहेछ क्या। अनि यहाँ यति धेरै मौरी हुन्छ कि, अनि म यति मजाको हुन्छ कि जङ्गली फुलको रस चुसेको मह काट्नु अनि मह खानु मजा आउँछ क्या साथीहरू। मैले त कति काटेको छु कति खाएको छु क्या, त्यही भएर भनेको मजै आउँछ। सो हामी यहाँ तल आइसक्यौँ शिवजाटाको तल्लो बेग, अब धरानतिर निक्लिन्छौँ है त।
1 hour later.
आजको लागि अन्तिम काम आइपुग्यौँ है साथीहरू, धरान 5 खोलापारी। घाम भने डुब्नु लागिसक्यो है साथीहरू, त्यही भएर हामी अन्तिम काममा आएको छौँ। अन्तिम काम पनि नेट नचलेकै बनाउन आएको छौँ है हामी।
अलराइट साथीहरू, काम सकियो अरे हामी भने अफिसतिर हिँडेको त। सो भिडियो आजलाई यति नै त, भोलि नयाँ भिडियोको साथ फेरि आउनेछु। तबसम्म किप वाचिङ है। आजलाई बाई बाई।